नमस्कार। भर्खरै एउटा समाचार आयो नि, अमेरिकाबाट निष्कासित 19 जना नेपाली
काठमाडौँ आइपुगेको।
हो, ओम्नी एयरलाइन्सको चार्टर्ड विमानले ल्याएको बिहिबार।
हो।
आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। आखिर किन, कसरी नेपाली नागरिकहरू अमेरिकाबाट यसरी फर्काइन थालेका छन्? हामीसँग अब विभिन्न स्रोतहरू छन्, समाचार, तथ्याङ्क, यिनैलाई केलाएर यसको भित्री तहसम्म पुग्ने कोसिस गरौँ न त।
निश्चय पनि। यो विषय हेर्दा सामान्य लागे पनि यसका पाटाहरू अलि जटिल नै छन्।
हो त।
आज हामीले चाहिँ अब स्रोतहरूले के भन्छन् त्यसकै आधारमा निष्कासनका कारणहरू के हुन्, नेपाल फर्काइएपछिको प्रक्रिया कस्तो छ अनि समग्र तथ्याङ्क के छ, यसको अलि फराकिलो सन्दर्भलाई पनि हेर्ने प्रयास गर्नेछौँ।
हुन्छ। उद्देश्य त घटना सुनाउने मात्र हो, होइन? यस पछाडिको प्रविधि, प्रणाली बुझ्नु पनि हो, होइन र?
एकदम, त्यो नै मुख्य हो।
ल, त्यसो भए यही हालेको घटनाबाटै सुरु गरौँ। 19 जना, 17 पुरुष, 2 महिला।
हो।
स्रोतहरूले त थरहरू पनि दिएका छन्, विक, छिङ, बस्नेत, भण्डारी, बोहरा, पोखरेल, शाह, खत्री, सुवेदी, छिमाल, गौतम, चौधरी 2 जना, केसी 3, कण्डेल 3 जना। यो विविधता हेर्दा त यो समस्या देशको कुनै एउटा कुना वा समुदायमा मात्र सीमित छैन जस्तो देखियो नि।
एकदम। थरहरूको यो फैलावटले नै देखाउँछ कि अमेरिका पुग्ने र पछि निष्कासित हुने यो प्रवृत्ति कुनै निश्चित भूगोल वा समूहमा मात्र केन्द्रित छैन।
हो।
उनीहरूलाई फर्काउनुको मुख्य कारण चाहिँ अब स्रोत अनुसार गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्नु अनि त्यहाँको अध्यागमन तथा भन्सार कार्यान्वयन ICE भन्छन् नि, त्यसको पक्राउमा पर्नु।
ICE। अनि उनीहरूलाई फिर्ता पठाउने प्रक्रिया चाहिँ कस्तो थियो? सिधै प्लेनमा हालेर पठाउने हो कि अरू केही हुन्छ?
होइन, यसको एउटा प्रक्रिया छ। पहिले त अमेरिकी अधिकारीहरूले वासिङटन डिसी स्थित नेपाली दूतावाससँग समन्वय गर्छन्।
ए, दूतावाससँग?
हो। दूतावासले उनीहरू नेपाली नागरिक हुन् कि होइनन् भनेर पहिचान यकिन गर्छ।
अनि?
अनुमति पत्र।
ए, किनभने पासपोर्ट नहुन सक्छ उनीहरूसँग?
हो, धेरै जसोको हुँदैन यस्तो अवस्थामा। त्यही डकुमेन्टकै आधारमा उनीहरूलाई नेपाल फर्काइन्छ।
र यो क्रम रोकिएको छैन जस्तो छ। स्रोतहरूले त थप 18 जनालाई पनि अब केही हप्तामै निष्कासन गर्ने तयारी छ रे।
हो, त्यस्तो सुनिएको छ। यो त एउटा निरन्तर चलिरहने प्रक्रिया जस्तो पो देखियो।
त्यही त, यसले अर्को प्रश्न ल्यायो, अमेरिकाले नेपालीहरूलाई निकाल्नुको कारण के के दिँदो रहेछ त? सधैँ यही अवैध प्रवेश मात्रै हो त?
राम्रो प्रश्न। स्रोतहरू हेर्दा धेरैजसोको हकमा त मुख्य कारण अध्यागमन कानुनको उल्लङ्घन नै लेखेको पाइन्छ।
तर यो शब्द आफैमा अलि कस्तो कस्तो अस्पष्ट भएन र के के पर्छ यसभित्र भनेर छुट्याउन गाह्रो हुने कुरा पनि छ है।
तपाईँले ठिक भन्नुभयो। अध्यागमन कानुन उल्लङ्घन निकै फराकिलो पदावली हो नि त।
हो नि।
यसमा अब सीमाबाट लुकेर छिर्नु पनि पर्यो, भिजा अवधि सकिएर बस्नु पनि पर्यो, भिजाका शर्त नमान्नु पनि पर्यो, अनेक कुरा हुन्छन्। तर स्रोतहरूले अरू केही ठोस कारण पनि औल्याएका छन्, जस्तो कि गम्भीर रूपमा सवारी नियम तोड्नु, यौन दुर्व्यवहार जस्ता अपराधमा पर्नु वा अवैध रूपमा बन्दुक बोकेर हिँड्नु, यस्ता कुराहरू पनि छन्।
ए। अपराधै भए तर सायद उतै लामो जेल हुने खालका चाहिँ होइनन् कि?
सायद त्यही हो, अध्यागमनसँग जोडिएका वा तुलनात्मक रूपमा कम गम्भीर अपराध।
अनि एउटा कुरा, डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि निष्कासन बढ्यो भन्ने पनि सुनिन्छ नि, तथ्याङ्क पनि छ क्यारे।
हो, यो पछिल्लो 19 जना बाहेक नै ट्रम्प प्रशासन सुरु भए यता 215 जना नेपाली निष्कासित भइसकेको अध्यागमन विभागको तथ्याङ्क रहेछ।
215 जना। यसले कुनै नीतिगत कडाई भएको संकेत गर्छ त?
त्यो तथ्याङ्कले एउटा प्रवृत्ति त देखाउँछ है, तर स्रोतहरूले ठ्याक्कै कुन नीतिले गर्दा बढ्यो भनेर किटान गरेका छैनन्।
ए।
यद्यपि सामान्य बुझाइ के हो भने त्यो बेला समग्र अध्यागमन नीतिमा कडाई भएको थियो। त्यसको असर नेपालीमा पनि परेको हुन सक्छ।
हुन सक्छ।
तर यो बुझ्न जरुरी छ कि निष्कासनमा पर्नेहरू सबै एउटै खालका हुँदैनन्। कोही टुरिस्ट भिजामा गएर बसेका, कोही अस्थायी अनुमति TPS जस्तो पाएका तर पछि नवीकरण नभएका।
ए।
अझ अचम्म लाग्ने कुरा, कहिलेकाहीँ त डिभी परेर गएका मान्छे पनि अरू कानुनी झमेलामा परेर निष्कासनमा परेका छन् रे।
डिभी परेका पनि, तर पीआर नै पाएका चाहिँ फर्काइएको छैन होला नि?
पीआर नै पाइसकेकाहरू फर्काइएको जानकारी चाहिँ स्रोतहरूमा छैन।
अनि अर्को एउटा चाखलाग्दो कुरा पनि रहेछ, कोही कोही मान्छे आफै फर्कन चाहेकालाई पनि निष्कासित भनेर पठाइएको। यो कसरी हुन्छ?
हो, यसलाई स्वैच्छिक बहिर्गमन वा भलन्टरी डिपार्चर भनिन्छ।
ए।
कहिलेकाहीँ अध्यागमन हिरासतमा रहेका व्यक्तिले लामो प्रक्रियामा जानुभन्दा आफै फर्कन्छु भन्न सक्छन्। तर प्रक्रिया मिलाउँदा वा तथ्याङ्क राख्दा त्यसलाई पनि निष्कासनकै श्रेणीमा गणना गरिएको हुन सक्छ, खास गरी सरकारी खर्च र व्यवस्थापनमा फर्काइँदा।
भनेपछि समग्रमा को को पर्छन् त यो प्रक्रियामा?
मोटामोटी भन्दा अमेरिका छिर्न योग्य नठहरिएका, अदालतबाट निष्कासनको आदेश रिमुभल अर्डर पाइसकेका अनि कानुनी रूपमा बस्ने आधार नभएका, अनडकुमेन्टेड भन्छ नि, त्यस्ता आप्रवासीहरू।
ल, अब उनीहरू नेपाल आइपुगेपछिको कुरा गरौँ। काठमाडौँ एयरपोर्टमा ओर्लिएपछि के हुन्छ? कहाँ लगिन्छ?
विमानस्थलमा आइपुग्ने बित्तिकै उनीहरूलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो HTIB को जिम्मा लगाइन्छ।
एकछिन है, मानव बेचबिखन अनुसन्धान ब्युरो, अमेरिकाबाट अध्यागम कानुन तोडेर आएकालाई किन मानव बेचबिखन हेर्ने निकायको जिम्मा? यो त अलि अनौठो सुनियो।
हो, यो बुँदा महत्त्वपूर्ण छ। यसले हाम्रो प्रणालीको फरक दृष्टिकोण देखाउँछ।
कस्तो दृष्टिकोण?
ब्युरोले उनीहरूलाई तत्कालै अपराधी वा कसुरदार भनेर हेर्दैन, बरु उनीहरूलाई सम्भावित पीडितको रूपमा हेर्छ।
पीडित? कसरी?
सोधपुछ गर्दा ध्यान केमा हुन्छ भने कतै उनीहरूलाई कसैले झुक्क्याएर, नक्कली कागज बनाएर, अमेरिकामा राम्रो काम पाइन्छ भनेर लोभ देखाएर वा अरू कुनै शोषण गरेर पो पुर्याएको थियो कि?
ए, भनेपछि उनीहरू आफै अपराधी हुन् कि मानव बेचबिखन वा ठगीको शिकार भएका हुन् भन्ने कोणबाट हेरिन्छ?
हो, ठ्याक्कै। अनुसन्धानको सुरुवात त्यहाँबाट हुन्छ।
ए, यो त एकदमै फरक तरिका भयो। प्रणालीले उनीहरूलाई अमेरिका पठाउने प्रक्रियामा हुन सक्ने शोषणलाई प्राथमिकता दिने भयो।
सिद्धान्त त त्यही हो।
तर व्यवहारमा कस्तो देखिएको छ त? के यसरी अनुसन्धान हुँदा कसैलाई कारवाही भएको छ त? दलालहरू समातिएका छन्?
व्यवहारमा चाहिँ अलि जटिल छ। स्रोतहरूले के भन्छन् भने फर्केर आएका धेरैजसो व्यक्तिहरूले खास कुरा खोल्दैनन्।
किन?
किनभने यदि उनीहरूले कसले कसरी पठायो भनेर बेलीविस्तार लगायो भने त्यसमा दलाल मात्रै होइन, कहिलेकाहीँ आफ्नै नजिकका मान्छे, नातेदार, चिने जानेकाहरू मुछिने डर हुन्छ नि त।
ए, हो त।
हो, त्यही डरले गर्दा ब्युरोले पीडित मानेर अनुसन्धान गरे पनि मुद्दा दर्ता हुने सङ्ख्या एकदमै कम छ।
कति कम?
एउटा स्रोतले त नयाँ आर्थिक वर्ष सुरु भए यता यस्ता आधा दर्जन जति मात्र मुद्दा दर्ता भएको भनेको छ।
आधा दर्जन मात्र? यो त गजब भयो। एकातिर अमेरिकाले कानुन तोड्यो भनेर निकाल्ने, अर्कोतिर नेपालमा आएपछि पीडित जस्तो व्यवहार हुने अनि पठाउने मान्छेलाई खासै केही नहुने।
हो, यो एउटा विरोधाभास जस्तो देखिन्छ।
अनि नेपालको कानुनले उनीहरूको व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ के गर्छ? अमेरिकाले त यति वर्ष आउन पाउँदैन भनेको हुन्छ, नेपालमा पनि केही बन्देज हुन्छ कि?
हुँदैन, पटक्कै हुँदैन। अमेरिकाले जतिसुकै वर्षका लागि निष्कासन गरे पनि वा फेरि आउन रोक लगाए पनि नेपाल आइपुगेपछि उनीहरू कानुनी रूपमा स्वतन्त्र नागरिक हुन्।
साँच्चै?
हो, नेपालको कानुनले उनीहरूलाई देशभित्र वा बाहिर जान, काम गर्न, जे गर्न पनि रोक्दैन। उनीहरू अरू सामान्य नागरिक जस्तै हुन्।
त्यसो भए के यी निष्कासित व्यक्तिहरू अमेरिकामा कुनै गम्भीर अपराधमा परेर फर्काइएका होइनन् त? जस्तो हत्या, ड्रग्स कारोबार?
प्रहरी अधिकारीहरूको बुझाइमा सामान्यतया त्यस्तो हुँदैन। गम्भीर फौजदारी कसुरमा परेका हुँदैनन्।
ए।
यदि कोही त्यस्तो गम्भीर अपराधमा परेको भए अमेरिकी कानुन अनुसार नै उतै लामो जेल सजाय हुन्थ्यो होला।
हो त।
अथवा दुई देशबीच सुपुर्दगी सन्धि छँदैछ, इन्टरपोल मार्फत औपचारिक सुपुर्दगी, एक्स्ट्राडिसनको प्रक्रिया हुन्थ्यो होला।
तर त्यस्तो भएको छैन।
हालसम्म यसरी अध्यागमन कानुन उल्लङ्घनमा फर्काइएका मध्येबाट कोही गम्भीर अपराधी भनेर सुपुर्दगी गरिएको घटना जानकारीमा छैन। फर्काइएका केसहरू प्राय अध्यागमन नियमकै हुन्।
अनि अमेरिकी दूतावासले चाहिँ निष्कासनको कारणबारे नेपाल सरकारलाई विस्तृतमा भन्छ कि भन्दैन? ब्युरोको अधिकारीले भनेअनुसार त पत्रमा खाली अध्यागमन कानुन उल्लङ्घन जस्तो मात्र लेखेको हुन्छ रे?
हो, त्यस्तै सुनिन्छ। कुन कानुनको कुन दफा कस्तो उल्लङ्घन हो भन्ने विस्तृत विवरण नहुने रहेछ प्राय।
त्यो अस्पष्टताले पनि वास्तविक कारण बुझ्न गाह्रो बनाउँछ होला है?
हो, त्यो अस्पष्टता रहन्छ। त्यसैले बाहिरबाट हेर्दा सबै एउटै निष्कासित समूहमा परे पनि भित्री कारण फरक हुन सक्छ।
ल, अब अलिकति निष्कासनको मात्रा कति भइरहेको छ त्यो तथ्याङ्कतिर लागौँ न। यो कतिको ठूलो समस्या हो? कति नेपाली परेका छन् हालसम्म?
अमेरिकी सरकारकै आधिकारिक तथ्याङ्क छ यसमा।
आर्थिक वर्ष 2019 देखि 2024 सम्म भनेको पछिल्लो 5-6 वर्षमा कुल 879 जना नेपाली नागरिक अमेरिकाबाट निष्कासित भएका छन्।
879 जना? यो त भर्खर आएका 19 र आउने भनिएका 18 बाहेक।
हो, त्यो बाहेकको संख्या हो। यो जोड्दा त 400 नाग्छ।
5-6 वर्षमा 400 भन्दा बढी, यो संख्या त सानो होइन नि।
होइन, सानो संख्या होइन यो।
उनीहरूलाई कसरी पठाइन्छ? सधैँ यसरी चार्टर्ड प्लेन नै आउँछ?
दुवै तरिका अपनाइन्छ। जब धेरैजना हुन्छन्, जस्तो अहिले 19 जना आए, यस्तो बेला आइसीले विशेष चार्टर्ड उडानकै व्यवस्था गर्छ। यो अलि बढी देखिन्छ, चर्चामा आउँछ। तर कहिलेकाहीँ थोरै संख्यामा एक्ला दुक्लै व्यक्तिलाई चाहिँ नियमित व्यावसायिक उडानबाट पनि पठाइन्छ।
ए, कमर्सियल फ्लाइटबाट पनि?
हो, त्यो चाहिँ खासै चर्चामा आउँदैन, तर त्यो पनि प्रक्रियाको हिस्सा हो।
अनि स्रोतहरूमा एउटा अलि फरक खालको घटना पनि देखेँ मैले। अमेरिका नपुग्दै बाटोमा पर्ने प्यानमा भन्ने देशबाट पनि केही नेपालीलाई सिधै नेपाल फर्काइएको थियो रे। यो कसरी भयो?
हो, यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। खास गरी स्थलमार्ग हुँदै अमेरिका छिर्न खोज्नेहरू पानामा जस्ता मध्य अमेरिकी देश हुँदै जान्छन्। त्यही क्रममा पानामामा पक्राउ परेका केही नेपालीलाई पानामा सरकारले चार्टर्ड उडान गरेर सिधै नेपाल फर्काइदिएको थियो।
पानामा सरकारले नै?
हो, यो चाहिँ अमेरिका र पानामा बीच भएको एउटा समझदारी अनुसार भएको थियो रे, जसअनुसार पानामाले आफ्नो बाटो हुँदै अमेरिका जान खोज्ने अवैध आप्रवासीलाई रोकेर उनीहरूकै देश फर्काइदिने।
ए, भनेपछि अमेरिका पुगेपछि मात्र निष्कासन हुन्छ भन्ने छैन, बाटोमै पनि हुन सक्छ।
हो, यो पनि एउटा सम्भावना रहेछ।
ल, अहिलेसम्म हामीले अमेरिकाबाट नेपाली निकालिने कुरा गर्यौं। अब ऐनाको अर्को पाटो हेरौँ न त। के नेपालले पनि विदेशी नागरिकलाई निष्कासन गर्छ?
अवश्य गर्छ। यो त पारस्परिक प्रक्रिया हो। हरेक देशले आफ्नो कानून लागू गर्छ।
तथ्याङ्क के छ त?
नेपालको अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2025 को अगस्तसम्मको विगत केही वर्षको विवरणमा नेपालले 179 जना विदेशीलाई निष्कासन गरेको देखिन्छ।
179 जना।
अनि चाखलाग्दो कुरा के छ भने तीमध्ये 9 जना अमेरिकी नागरिक पनि थिए।
ए, अमेरिकी नागरिक पनि? नेपालले चाहिँ के कारणले निकाल्दो रहेछ त विदेशीलाई? अमेरिकाको जस्तै हो कि फरक?
मुख्य कारण चाहिँ फरक छ। नेपालबाट निष्कासित हुने विदेशीमध्ये धेरैजसो 179मा 138 जना भिजा अवधि सकिएपछि पनि गैरकानूनी रूपमा बसेका ओभरस्टे थिए।
ए, ओभरस्टे मुख्य कारण?
हो, प्रमुख कारण त्यही हो। त्यसबाहेक अब नक्कली राहदानी प्रयोग गर्ने, सार्वजनिक ठाउँमा अभद्र व्यवहार गर्ने, अवैध विदेशी मुद्रा कारोबार गर्ने जस्ता कारण पनि छन्।
कुन देशका नागरिक सबैभन्दा बढी निकालिएका छन् त नेपालबाट?
त्यो तथ्याङ्कमा हेर्दा सबैभन्दा बढी चीनका 39 जना, त्यसपछि बंगलादेशका 37 जना अनि पाकिस्तानका 10 जना, अमेरिकी नागरिक 9 जना।
अघिल्लो वर्ष सन् 2024 को मात्रै हेर्दा नि?
सन् 2024मा मात्रै कुल 504 जना विदेशी नेपालबाट निष्कासित भएका थिए।
504? त्यो त अघिल्लो तथ्याङ्कभन्दा धेरै बढी भयो त।
हो, निकै बढी हो। र ती 504 मध्ये पनि झन्डै 90% अर्थात् 451 जना भिसा अवधिभन्दा बढी बसेकै कारणले निकालिएका थिए।
बाप्रे।
यसले के देखाउँछ भने नेपाल आउने विदेशीका लागि भिसा नियम नमान्नु नै निष्कासनको प्रमुख कारण बनिरहेको छ।
निकै रोचक तुलना भयो यो त। एकातिर नेपालीहरू मुख्य गरी अवैध प्रवेश र बसाइले अमेरिकाबाट निस्किँदैछन्, अर्कोतिर नेपालले पनि विदेशीलाई खास गरी भिसा ओभरस्टेमा निकालिरहेको छ। ल, अब आजको छलफललाई बिट मारौँ न त। के रह्यो त मुख्य कुरा?
हुन्छ। आज हामीले के देख्यौं भने अमेरिकाले नेपाली नागरिकलाई मुख्यतया अध्यागमन कानून तोडेको आधारमा निकाल्दो रहेछ, अवैध प्रवेश, भिजा अवधि नाघेर बस्नु।
हो।
भर्खर 19 जना आए, विगत 5-6 वर्षमा अमेरिकी तथ्याङ्कले नै झन्डै 400 जना पछिल्लो समूह बाहेक निष्कासित भइसकेको देखायो।
अनि नेपाल आएपछि चाहिँ उनीहरूलाई मानव बेचबिखन ब्युरोले हेर्ने, सम्भावित पीडितको रूपमा, तर व्यवहारमा खासै मुद्दा नचल्ने र उनीहरू नेपालमा कानुनी रूपमा स्वतन्त्र हुने। यो अलि विरोधाभासपूर्ण देखियो।
ठ्याक्कै। एकातिर अन्तर्राष्ट्रिय कानून उल्लङ्घन, अर्कोतिर घरेलु प्रणालीको फरक व्यवहार।
र यो एकतर्फी पनि होइन। नेपालले पनि आफ्नो कानून अनुसार विदेशीलाई अमेरिकी नागरिक सहित निकाल्ने गरेको रहेछ। नेपालमा चाहिँ मुख्य कारण भिजा अवधि नाघेर बस्नु।
हो, यो पारस्परिक प्रक्रिया हो।
एकदमै। यो सबै जानकारीपछि श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ है त।
हुन्छ।
एकातिर लाखौं खर्च गरेर, ज्यान जोखिममा पारेर, महिनौं लगाएर, अनेक कष्ट सहेर गैर कानुनी रूपमा अमेरिका पुग्ने सपना र प्रयास छ। अर्कोतिर त्यसरी पुगेका मध्ये कोही अध्यागमन कानुन उल्लङ्घनमा समातिएर सबै लगानी र सपना गुमाएर निष्कासित भई देश फर्कनु पर्ने तितो यथार्थ छ। तर देश फर्किएपछि उनीहरूमाथि खासै कारवाही नहुने वा उनीहरूलाई पीडित जस्तो हेरिने अवस्था पनि छ। यो जुन चक्र देखिन्छ नि, जोखिमपूर्ण यात्रा, निष्कासन अनि स्वदेशमा खासै परिणाम भोग्नु नपर्ने अवस्था, यसले व्यक्तिहरूको बसाइसराईको त्यो तीव्र इच्छा, अन्तर्राष्ट्रिय अध्यागमन नीतिहरूको जटिलता र सायद त्यसको सीमितता पनि, अनि राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरू बीचको सम्बन्धबारे के गहिरो संकेत गरिरहेको होला?
निकै गम्भीर प्रश्न हो यो।
हो, यही प्रश्नमाथि विचार गर्दै आजलाई हामी बिदा माग्छौँ। नमस्ते।
नमस्ते।
आहा सञ्चार।